केटाहरूले बाटो चाहिँ खत्रै लिएर आयो कि। बिस्तारै क्लच छोडिदेऊ न, छोडिदेऊ सरर हो। ल दामी। ल गाइस एक राउन्ड फेरि हान्दैछौँ है त।
यहाँ हेर।
झन्डै चिउडो फुस्केको यहाँ कस्तो ठाउँमा आएर यार गाडिएको धन्नै यार। ल ल ल केटा डरके आगे जिते। अब हाम्रो काम चाहिँ यस्तै यस्तैमा छ दौडाउने है अहिलेलाई। झन्डै लडेको यार। अ केटा हो कसरी छिर्यो तिमीहरू, म त झन्डै लडेको। रमाइलो भयो नि त आजको चिया बगान। Hello guys, welcome to my YouTube channel new day new vlog. आज चाहिँ यसो नर्मल राइड, हामी यहाँ सर्ट राइड जाँदैछौँ। यो भोटेचौरको मिनी इलाम भन्ने ठाउँ। अब यसो गएर रमाइलो गरेर आइदिउँ है त। ल भाइहरू अलरेडी त्यहाँ कुरिराखेको छ रेडी भएर जडीबुटीतिर। ढिला नगरी पहिला गइदिइहालौँ है त। भाइहरू कुरिराखेको छ यार, रिसले फाँक भइसक्यो होला, जहिले यो दाइले ढिला गर्छ भनेर यार है। यो बाटो कहिले नसुध्रिने भयो, कहिले नसुध्रिने भयो। ल भाइहरू ठ्याक्कै यहाँ बसेर खाजा खाँदैछ जस्तो छ। के छ त स्थिति, के छ त मेरो भाइ हो? सरी यार, आज त्यो यार हेर न त्यहाँ मामाहरूले खाना खान बोलाउनु भनेको होइन यार। अब नेक्स्ट टाइम चाहिँ यस्तो हुनु भएन कि, म त रिसाएर फाँक भयो होला केटाहरू भनेको यार।
लाइभ लोकेसन पनि पत्ता लगाउन नसकेर घुमिरहेको
होइन, ऊ तिम्रो लोकेसन त त्यो मलाई पर्फेक्ट थाहा भएर मात्रै आएको नि, एकदम गाह्रो छ नि तिम्रोमा आइपुग्न, दुईवटा तिनवटा बाटोबाट भित्र देखाउँछ यार। गाइज रिसाएको त छैन नि? ल एकचोटि ह्यान्डसेक ल। ल ए हुन्छ हुन्छ ल ठिक छ ल। ल है त हाम्रो यहाँ हल्का गेम पनि सुरु हुँदैछ। ल राहुल भाइ हानिदेऊ त एक सर्ट, ल छिराइदेऊ ल दामी। ल ल हान त नन्दु भाइ। ल दामी।
क्यामेरामा नछिला नि फेरि।
होइन छिर्छ नि यार,
ओए
नछिर्ने भन्ने त हुँदै हुँदैन नि त।
त्यो सबै उता डेजर्ट यार। तपाईँ के गर्नु लाग्यो दाइ यस्तो क्यामेरामा?
यसो अब अलिकति छिराइदिउँ कि भनेको। ल गाइज रेडी भइसक्यो। ल एकछिन क्यारम स्यारम पनि हान्ने, अब टक्क खाजासाजा खाएर यहाँ भाइहरूले अब हामी चाहिँ निस्किन लागेको। ल निस्क्यौँ ल। ल हिँड हिँड। हुन्छ हाल्ने हो, मेरो पनि हाल्नुपर्छ होला, जाउँ न अलिअलि हालौँ ल। ल आऊ नन्दु भाइ ल। ल गाइज अब हामी निस्केको बिस्तारै। ल केटाहरू पुरै हुइली हान्दै हिँड्छ त के हो। ल ल गाइज अब हामी निस्केको। राहुल भाइ र नन्दु भाइले यसो खाजा खायो अलिकति, मैले चाहिँ खानै खाएर निस्केको थिएँ घरबाट। अब गइदिउँ, हाम्रो राइड अब सुरु भयो यहाँबाट। रमाइलो राइड, सेफ राइड। आइच राहुल भाइ र नन्दु भाइ त फरार हुँदैछ त के हो पानी परेको बेला पनि। आइच ल दामी राइड हान्नुपर्ने छ है आज पनि गाइज, बवाल रमाइलो गर्नुपर्छ। ल आज फेरि हामी राइडको इन्जोय गर्न जाँदैछौँ गाइज, हामी रमाइलो राइड गर्न जाँदैछौँ, रमाइलो राइड गर्नेछौँ। गाइजहरू पुरै फर्ममा आइसकेको छ, राहुल भाइ पुरै फर्ममा छ, नन्दु भाइ पनि फर्ममा छ र म पनि फर्ममा आइसकेँ है त गाइज। दामी दामी गाइज दामी। बाटो चाहिँ मलाई थाहा छैन यार यो भित्रबाट, अब कहाँ निकाल्छ केटाहरूले अब। ए ल बाटो त ठाउँमै निकाल्ने जस्तो छ नि त। ल राहुल भाइलाई बाटो थाहा छ, ल गइदिउँ गइदिउँ अगाडि। यो भित्रको बाटो चाहिँ अलिक थाहा छैन हामीलाई। राहुल भाइले अब फेरि अगाडि निकाल्ने भयो। यो एरिया चाहिँ राहुल भाइको हो नि त, उसलाई थाहा हुन्छ नि त भित्रभित्र कता कता बाटो छ भनेर। हामी त यो बाटै हिँडेको छैन, उसैले निकाल्छ जहाँ निकाल्छ, तर अगाडि नै निकाल्छ जस्तो लाग्यो है। यतातिर चाहिँ फेरि पानी नै नपर्दिएको के ल कस्तो यो अहिले। अब यो रेनी सिजनमा थाहै हुँदैन कि कहाँ पानी पर्छ कहाँ पानी पर्दैन। पाटी टार चौर मूल पानी रे। राहुल भाइ कता निकाल्न लाग्यो, कता निकाल्न लाग्यो?
बाटो थाहा नभएपछि यस्तै हुन्छ कि कन्फ्युजन। तर राइडको मजा चाहिँ लिन छोड्नु हुँदैन है गाइज, राइडको मजा चाहिँ लिनुपर्छ। बाटो जतासुकै होस् जेसुकै होस् राइडको मजा लिन चाहिँ छोड्नु हुँदैन। अगाडि कतै न कतै बाटो निस्केला नि, एकछिन कन्फ्युजन भइरहेको छ गाइज। हाम्रो तिनजनाको राइड चाहिँ लास्टै रमाइलो हुन्छ है। ल फेरि यहाँ पानी पर्न सुरु भयो राइट, तर बबालै रमाइलो हुन्छ है, मस्त पानी परेको बेला राइड गर्न पनि। अनि गाइज यो DJI Action 6 को कमाल चाहिँ यही हो है, फुल्ली वाटरप्रुफ, राइड गर्न पनि मजा आउने, रमाइलो हुने। राहुल भाइ र म सँगसँगै हिँड्दैछौँ। के छ त अनि? है केटा, है केटा, नन्दु अगाडि आइसकेछ फेरि। ल ठिक छ ठिक छ, सेफ राइड, राम्रो राइड हान्नुपर्छ। हामी यो कहाँ निस्किनेवाला छौँ यार, धेरै माथि आइसक्यो जस्तो छ यार अहिले त। ल ए मस्त माथि नै निकालेछ नि त भाइले यार। ल काजेश्वरी हो कि कागेश्वरी हो के हो? ल राम्रै भएछ, अगाडि निस्केको त राम्रै हो। हो यतिको सेफ भएर चाहिँ चलाउनुपर्छ है गाइज। ए केटा अलि दायाँ बायाँ पनि हेर यार, सिधै नहेरी त काट्नु हुँदैन नि यार। ल राहुल भाइले एकछिन पेट्रोल हाल्ने रे, मेरोमा पनि हाल्नु पर्ने पनि जस्तो थियो तर पुगेर आउँछ जस्तो छ। राहुल भाइ तिमी मात्रै हाल नि त, मेरो गएर आउनु पुग्छ अनि उतै हाल्ने भयो। हँ धेरै त कति 40 किलोमिटर त हो उतादेखि। अनि अँ म उतै गएर हालौँला, मेरोमा आउन पुग्छ जस्तो छ नि, त्यही भएर सक्यो भने चाहिँ हालौँला बरु। अहिले छँदैछ के हाल्नु भनेर। ल राहुल भाइले पेट्रोल पनि हाल्यो, अब यहाँबाट हामी निस्क्यौँ बिस्तारै। ल गइदिउँ गइदिउँ। ल नन्दु भाइले अगाडि रोकिराखेको होला नि त, नदेखेपछि त अगाडि नजाला नि त। ल अब जाउँ सँगै, फेरि तिनजना सँगै राइड गर्दा चाहिँ लास्टै मजा लाग्छ। र बाटो चाहिँ दामी छ है गाइज यहाँको यार, बाटो चाहिँ दामी छ जे होस्। के हो घाम पनि लाग्छ पानी पनि पर्छ त एकैचोटि। वेदरले पनि हामीसँग गेम खेल्छ कि राइड हिँडेको बेला फेरि। ल गाइज हामी चाहिँ ल लाग्यौँ है त यो भोटेचौर जाने बाटोतिर, जर्सिङ पौवाबाट सिधै लेफ्ट लागेर अब जानुपर्छ। यो हामी अहिले ठ्याक्कै कहाँ आइपुग्यौँ यार, यो साँखु भन्ने एरियातिर आइपुग्यौँ जस्तो छ है त। साँखु भन्ने एरियातिर अब मस्त राइड गरेर जाने हो। बाटो चाहिँ जे होस् दामी छ यार, हल्का सानो भए पनि बाटो चाहिँ दामी छ। अब घाम लाग्ला लाग्ला जस्तो पनि छ। वेदर क्लियर भयो भने चाहिँ त्यहाँ माथिबाट भ्यू चाहिँ बब्बाल दामी देखिन्छ कि। अनि फेरि वेदर क्लियर भएन भने चाहिँ पुरै त्यही बादलले अब ढाकेर केही देखिँदैन भ्यू चाहिँ। मिनी चिया बगान भन्छ, हेरिदिउँ न त गएर कस्तो छ। आज हामी राइडको मजा पनि लिने अनि मिनी इलाम पनि घुमिदिने। झन्डै चराले टाउकोमा लागेको यार त बिचरा यार, लागेन राम्रै भयो। यो टर्निङहरूमा चाहिँ यो चिप्लो रोडमा चाहिँ लास्टै रिस्क हुन्छ कि अलिकति राइड गर्नलाई, त्यही भएर हल्का सेफ राइड हान्नुपर्छ है गाइज। यस्तो स्लिपी रोडमा है, यस्तो चिप्लो रोडमा अलिक ध्यान दिएर चलाउनु पर्ने हुन्छ गाइज, अलिकति ध्यान दिएर। यस्तो टर्निङमा हो कि सबसे डेन्जर हुने, यस्तो ग्राभेलहरू देखिन्छ यार। ल माइला है, यस्तो ग्राभेलहरू भयो भने टर्निङमा झन् सातो जान्छ मेरो चाहिँ यार। त्यही भएर मैले चाहिँ पर्सनली भन्दाखेरि चाहिँ एकदम हल्का जोस् अरू ठाउँमा स्पिड कुदाए पनि जसरी कुदाए पनि यो यस्तो यो टर्निङहरूमा चाहिँ यो पानी परेको बेला बिस्तारै नै कुदाउनुपर्छ नि, ग्राभेल देखियो भने बिस्तारै कुदाउनुपर्छ यार। ल हामी ठ्याक्कै जर्सिङ पौवा आइपुग्यौँ। जर्सिङ पौवा, जर्सिङ पौवा। ल यो चाहिँ के हो, जर्सिङ पौवा बजार। ल अब हामी चाहिँ जर्सिङ पौवाबाट अलिकति, जर्सिङ पौवाबाट थोरै माथि यस 50-100 मिटर लेफ्ट लागेर अनि फेरि लेफ्ट छिर्नुपर्छ। अनि यो भ्यू मजाले देखिन्छ गाइज। ल गाइज हामी चाहिँ झुक्किएर अब सिधै भोटे चौरतिर लाग्यो है। त्यो माथि जर्सिङ पौवाको डाँडा दामी छ, त्यो जो सिन राम्रो देखिन्छ कि त्यहाँबाट। अब त्यहाँ पुगेर अनि निस्क्यौँ भनेर त्यहाँ पनि गएर एकछिन भिडियो सिडियो खिचेर अनि निस्क्यौँ न बल्ल भनेर अलिकति अगाडि आयो। अब यहाँबाट फेरि घुमेर गइँदैछ। अब मिस्टेक भयो त्यस्तै हो बाटो यहाँबाट, अनि आनन्दले जाउँला नि त त्यहाँसम्म। ल गाइज बाटो भुतेर हामी फेरि यहीँ माथि जाँदैछौँ। अब यो माथि चाहिँ रहेछ नाङ्ले भारे मेलम्ची जाने बाटो यो चाहिँ। ल गाइज यसलाई चाहिँ साङ्गा चोक डाँडा अनि जर्सिङ पौवा हाइट भन्दो रहेछ यहाँ माथि अहिले हामी जान लागेको ठाउँलाई। ल भ्यू हेर्न आएको ठाउँमा यार यस्तो हुस्यो लाग्दैछ। ल भ्यूको त पुरै महाबेन हुने भयो जस्तो छ यार भ्यूको। के हो यस्तो यो? ल केटा यो के हो यस्तो यो वेदर त यार। अब यो माथि भ्यू हेर्न आएको ठाउँ यस्तो कचरा भइदिएछ हुस्यो लागेर यार, ट्याट खतम भयो नि यार। अब हेर भ्यू, हुस्योको भ्यू हेर हुस्योको। ओहो यार माथि आएपछि त धन्न अलिकति खुला रहेछ यार, नभए त बिल्लै हुने रहेछ। ल गाइस हामी ठ्याक्कै आइपुग्यो है। भ्यू यस्तो मस्तको देखिराखेको छ, तर अझै मजाले धेरै भ्यू देखिन्थ्यो। यो अलि बादल लागेको भएर मात्रै हो। ठ्याक्क आइपुग्यौँ तिनजना हामी। ल गाइस यो भ्यू देखिने ठाउँ है, त्यही भएर अगाडि लिएर आएको मैले, तर कस्तो देखिन्छ भन्ने कुरा मात्रै हो। यहाँ चाहिँ घाम लागेको भए चाहिँ बवाल देखिन्थ्यो होला। ओ my God, ठाउँ यस्तो बवाल छ है त। ल त्यो कस्तो बवाल देखिरहेछ, तर यो यही बेला फेरि हुस्यो कस्तो डेन्जर लागेको के ल यो ठाउँमा यार। अलि मजाले घाम लाग्दिएको भए यस्तो बवाल देखिन्थ्यो कि यहाँ माथि। तल गइदिएको अनि जान्छ बाटो कस्तो छ? ए बाइक जाँदो रहेछ उता, त्यहाँ तल जाने जाउँ, तल गइदिउँ ल एकलट। यही बाटो उति। अँ ऊ के भन्छ राहुल भाइ, केटाहरू फेरि जहाँ पनि गइदिने। ल गाइस हामी यो जर्सिङ पौवाको डाँडामा छौँ। अब यो भ्यू यहाँ अलिक मजाले देखिएन भनेर हामी चाहिँ यहाँ बिस्तारै झर्दैछौँ है त तलतिर। ल जाउँ जाउँ जाउँ। यो रङ बाटो आइयो नि त केटा हो, रङ बाटो आइयो नि त यो। एबिएस अन है, ABS on, ABS guys, ABS, ABS on है, एबिएस केटा हो। बाटो चाहिँ खत्रै लिएर आयो केटाहरूले, बाटो चाहिँ खत्रै लिएर आयो कि, बाटो चाहिँ खत्रै लिएर आयो कि केटाहरूले। ल पुरै एडभेन्चर होला। राहुल भाइ बिस्तारै क्लच छोडिदेऊ न, छोडिदेऊ सरर हो। ल दामी, ल ठिक छ, खतरा हो केटाहरू। ल ल दामी दामी बाटो लिएर आइदिन्छ नि। ल डर के आगे जित हे दाइ। यताबाट मिल्छ माथि जान? ए उक्लिन्छ त्यहाँ माथि। ल जाउँ जाउँ, ट्राई हानिहालौँ ल। नन्दु भाइ त्यहाँ बाटो हेरेर आउन बाटो। राहुल भाइ त्यो ओह्रालोमा फेरि जाउँ एकचोटि आऊ। ल गाइस एक राउन्ड फेरि हान्दैछौँ है त। ओहो मुजी केटा यहाँ त बाबाले खाल्टो रहेछ त। अनि के भन्छ दाइ यहाँ झन्डै के भन्छ ऊ चाहिँ लडेको हेर त। कान्छा पहिला बाइक निकालौँ है त। यो समाउ त, मलाई शङ्का त लाग्दै थियो कि कस्तो खाल्टो रहेछ त यार।
रेकर्डिङमा छ?
अँ रेकर्डिङमै छ नि।
ल ठ्याक्कै बबाल ठाउँमा। नन्दु यहाँ हेर।
कहाँ पसेको बाइक हेर न यहाँ दाइको यार।
झन्डै चिउडो फुस्केको यार, मलाई चाहिँ गोन्द्राङ्गै परेको भने यार,
खाल्टोमा छिरेछ।
दाइ तपाईँको
साला झन्डै चिउडो फुस्केको यार, महाका केही भएन धन्न।
ल हो र
हैट केटा यार, कस्तो मुला खाल्डोमा पऱ्यो यार, द्याट यो बाइक यार हेर्दाखेरि नर्मल जस्तो देखिरहेछ, यस्तो खाल्डो रहेछ यार, झन्डै मुला चिउडो भाँचेको यार। थैट ऊ यहाँ ठोकेको नि आफ्नै हेलमेटमा लाग्यो कि, त्यस्तो धेरै त चोट लागेन तर नर्मलै लाग्यो यार। कस्तो ठाउँमा आएर यार गाडिएको झन्डै यार, मलाई चिउडै भाँचिएको झन्डै त।
लड्नु हो।
यति सानो बाइक यार।
बाइक झन्डै लडेको यार गाइस, त कस्तो ठाउँमा आएर फसेछ यार। तान्ने त तान्दैन, गएको त आयो
गदाएर त जान्छ,
तानिँदैन होला,
गदाएरै जान्छ।
तान सर तान। ए कति गियरमा?
ए साथी
एक गियरमै रहेछ पछाडिबाट।
गियरमै छ, अलि एक्सिलेटर दिएर जाउँ न, जान्छ गियर।
यस
ल ल ल,
खतरा कटाइदियो है ल। होइन कि दाइलाई यहाँ चोट लाग्यो नि त अलिकति, होइन नि उताबाट गएको हामी।
अघि जानु पनि हामी यहीँबाट गएको होइन?
ल नि त ल यार, झन्डै चिउडो फुस्किएको यार गाइस त।
त्यति अलिअलि केही हुँदैन।
डक्स
अझ तपाईँ अगाडिको टायर फस्यो चाहिँ उल्टिहाल्थ्यो तपाईँले।
त्यही त पुरै यस्तो ड्यामै भयो, स्पिड थिएन नि त बाइक,
हो।
त्यही भएर ल
नर्मल थियो नि त। ल गाइस हामी चाहिँ यो जर्सिङ पौवाको टक्क डाँडा भन्ने ठाउँमा आइपुगेको छौँ, जर्सिङ पौवा डाँडा रे। अब मजाले घाम लाग्न लागेको छ, आँखाले अलिक मजाले देखिरहेको छैन, चस्मा बिर्से जस्तो घरमा है।
मैले चाहिँ देखिरहेको छु।
अहिले चाहिँ चलाएको भएर नन्दु भाइले चस्मा लगाएर आएछ। ल हेर्न सक्नुहुन्छ मस्तको भ्यू छ।
ल
हामी एकछिन भ्यूको इन्जोय गरेर अनि हामी उता कता रे भोटे चौक मिनी इलाममा टक्क जानेवाला छौँ।
अरे भोटे
यो हेर्न सक्नुहुन्छ 360 भ्यू। यो अलि वेदर क्लियर भएको भए चाहिँ मस्तको नजारा देखिन्थ्यो, अब अहिले त्यस्तो राम्रो भ्यू देखिएको छैन, वेदर अलि राम्रो क्लियर छैन, त्यही भएर यस्तो छ अहिले चाहिँ। ल
छोटो छोटो क्लिप बनाउने अहिले पठाइहाल्नु।
ल हाम्रो बाइकहरू हाम्रो बिस्टहरू यहाँ छ है त। ल दामीवाला। नन्दु भाइ कस्तो रमाइलो हुँदैछ त?
एकदम रमाइलो भइरहेछ।
बवाल छैन जे होस्
भ्यू हेर,
है, कस्तो दामी के ल, कस्तो आनन्द आउने कि है।
हावा सर हावा लागिरहेको छ,
अनि
मौसम चाहिँ बवाल छ।
बवाल छ है। ल ल यो क्लिप।
Love it love it love it love it.
Rahul भाइ के छ, कस्तो छ, कतिको रमाइलो हुँदैछ?
गर्मी लागिरहेको छ चाहिँ, म कस्तो लास्ट गर्मी लाग्ने मलाई चाहिँ
हो
खोल त ल, खोल खोल
हेर्नु न।
बवाल, एउटा टी सर्टमा पनि गर्मी।
एउटा त्यो पनि यस्तो चिसो मौसम छ होइन, भए पनि क्या उ भइदिरहेको के।
ल बवाल ल है।
दाइ आज हाम्रो स्याटरडे, हाम्रो यो जर्सिङ पौवा।
आज हामी टक्क यो जर्सिङ पौवा डाँडामा छौँ होइन। यो भ्यू हेर्न सक्नुहुन्छ, यता पछाडि अगाडि दामी दायाँ बायाँ चारैतिर एकदमै रमाइलो भइरहेको छ। राइडको पनि फुल इन्जोय गर्दैछौँ हामी होइन। त्यो माथि यो weather, oh my god, wow, just wow मात्रै।
ओहो
ल उता भ्यू देखाइदिउँ त मजाको। ल
ल हेरौँ है त।
ल यहाँ हेर्न सक्नुहुन्छ गाइस, यो मस्तको भ्यू मस्त देखिरहेछ है त।
भन्नु रियाक्सन बनाउन आउँछ
ल खतरा, ल दामी।
तिमीलाई म चलाइदिन्छु क्या,
अनि हाम्रो बिस्टहरू यहाँ छ है त। अघि गएको ओह्रालो फेरि एकचोटि ओह्रालो राइड हान्ने रे भनेर फेरि हामी तल जाँदैछौँ एक राइड हान्न। दाइ अलिकति है, अलिकति दाइ, ल जाऊ जाऊ जाऊ, ल ल ल केटा डरके आगे जित है। यो ओ यो नन्दु भाइ यस, ल गइदेऊ बिस्तारै, ल राइड है त, ल ल ल बिस्तारै, ल केटा बिस्तारै बिस्तारै, ल हिँड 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 केटा बिस्तारै बिस्तारै केटा बिस्तारै। अब हाम्रो काम चाहिँ यस्तै यस्तैमा छ दौडाउने है अहिलेलाई। त्यो ढुङ्गा छ, ढुङ्गा ढुङ्गा काटेर लग, काटेर राइट राइट काटेर राइट, ल अगाडि अगाडि दामी भयो नि त, बवाल भयो नि त। तर ठाउँ चाहिँ दामी छ नि त होइन, रमाइलो भयो नि त। त्यो उकालो ओह्रालोमा त्यस्तै हुन्छ क्या अलिकति। उफ रमाइलो भयो त गाइस। अनि तलबाट बनाउने भने के बनायो त अनि हावा यार। ल गाइस एकछिन रमाइलो गरेर अब हामी चाहिँ तिनैजना यहाँबाट निस्किँदैछौँ है त।
जर्सिङ पौवा डाँडाबाट एकछिन बाइक राइड गऱ्यो, मस्त फोटो खिचियो, भिडियो बनाइयो मजाले। अब यहाँबाट हामी निस्किँदैछौँ भोटेचौरको लागि। हैट के हो यस्तो यो बाटो त, बाफ्रे यार, सब खाइदिएको छ पानीले यार। ल गाइज, यो चाहिँ भोटेचौर जाने बाटो। जर्सिङ पौवाबाट अब हामी ठ्याक्क लेफ्टतिर लागेर अनि यो लेफ्टै लेफ्ट अलिकति अगाडि गइसकेपछि चाहिँ भोटेचौर मिनी इलाम भन्ने बाटो गइन्छ, पुगिन्छ। ल गइदिउँ सरर। अब सिन चाहिँ बब्बाल देखिने हो कि, जस बाटो चाहिँ दामी छ है गाइज। यो भोटेचौर अब पुग्दा नपुग्दासम्म के कस्तो छ, यो चाहिँ जर्सिङ पौवाबाट भोटेचौर लाग्ने बाटो चाहिँ दामी छ जे होस्। ल गाइज, अब हामी लगभग लगभग भोटेचौर पुग्न पुग्न लाग्यौँ जस्तै छ। कति 3-4 किलोमिटर छ भन्दै हुनुहुन्छ। अब बाटो यस्तै छ, राम्रो छ बाटो चाहिँ। त्यो एक दुई ठाउँमा चाहिँ अलिकति बिग्रेको बिग्रेको जस्तो थियो। अब 2-3 किलोमिटर माथिबाट चाहिँ अलिकति भित्र छिर्नुपर्छ अरे, उकालो लेफ्ट लागेर त्यतैतिर गइन्छ। ल गाइज, हामी ठ्याक्कै यो चिया बगान हेबुङ पाटी भन्ज्याङ रे पर्यटकीय मार्गभित्र प्रवेश गर्दैछौँ। अब ठ्याक्कै चिया बगानतिर लागिँदैछ यहाँबाट भोटेचौर चिया बगान। अलिकति तल माथि भयो कि केटाहरू फरार भइहाल्छ यार, जस्तो सुकै बाटोमा पनि। राइड गर्न पाएको केटाहरूले के राइड छोड्थ्यो अनि। ल यहाँ माथिदेखि चाहिँ बाटो अलिकति टक्क अफरोड सुरु भएछ। यो बाटोले चाहिँ कहाँ निकाल्छ ठ्याक्कै थाहा भएन। ल ठ्याक्कै हामी यहाँ भोटेचौरको माथि आइपुग्यौँ यार। अब माथि कसैले पनि बाइक नलग्नु भएको कारणले चाहिँ हामीले पनि नलान खोजेको, जान चाहिँ हाम्रो बाइक जान्छ माथिसम्म। सबैजनाले यतै रोकेको भएर चाहिँ अब हामी यहीँबाट निस्किन लागेको गाइस। अब हल्का हिँडेर गइदिनुपर्छ त्यहाँसम्म है त। ल केटाहरूले मलाई छोडेर अगाडि तुफान भइसक्यो है। म चाहिँ यो सेटअप गर्दा र चेन्ज गर्दा केटाहरूले मलाई छोडेर गइसक्यो है। यस्तो स्वार्थी हुनु भएन है गाइज, यसरी मलाई एक्लै छोडेर हिँड्नु भएन यार यो सुनसान सडकमा। म एक्लै यस्तो यस्तो गर्नु भएन है केटा हो। यो क्लिप हेरेपछि दाइलाई सरी भनेर कमेन्ट गर्नुपर्छ है तिमीहरूले। यहाँ र दाइ एकछिन चेन्ज गरेको सबै चिज मिलाउँदा मिलाउँदै केटाहरूले मलाई छोडेर गइसक्यो यार। हैट ल गाइज यस्तो छ है, हेर्नु केटाहरूको पारा। राहुल भाइ ल बाटो यस्तो रहेछ अगाडि र पो हामीलाई नलानु भनेर सजेस्ट गर्नुभएको रहेछ यार। ल अहिले ल्याएको भए त, तर जान त दुःख सुख गरेर जान्थ्यो होला, अब पहिरै गएको रहेछ, त्यही भएर पनि हो यहाँबाट चाहिँ नजाने। ल यही बिग्रेको बाटो भएर गाइस हामीलाई हिँडेर जानु भनेर भन्नुभएको रहेछ। अहिले जबरजस्ती बाइक ल्याएको भए चाहिँ यहाँसम्म आइपुग्नुलाई अलिक गाह्रो गाह्रै हुने रहेछ यार। ल हेर्नुहोस् त गाइस, बाटोमा त पुरै त्यस्तो रहेछ है। यो भिडियो हेर्दै हुनुहुन्छ भने त्यहाँ तल जहाँ भन्नुभएको छ बाइक त्यहीँ रोकेर आउनु है गाइस, अनि मात्र राम्रो हुन्छ। ल 5-7 मिनट 10 मिनटको हिँडाइपछि ठ्याक्क अब यो चिया बगानतिर आइपुग्यौँ जस्तो छ है गाइस। ल गाइस अब हामी माथि चढ्दैछौँ, यहाँ अलिकति माथि छ अरे भ्यू हेर्ने ठाउँ, अनि त्यही भएर टक्क यहाँ। राहुल भाइ कस्तो हुँदैछ त आजको हाइकिङ?
चिल।
चिलमा छ नि
सेक्सन नम्बर 3 आइपुगेको छौँ रोपनी 43 एरिया 5.37 square meter.
है त। ल अब सर्रै माथिको पनि खिच्नु है त। ल गाइस हेर्न सक्नुहुन्छ है, यही हो मिनी चिया बगान भनेर ठ्याक्कै चिनिन्छ। अब यो चाहिँ जस मस्त अब 360 भ्यूमा छ है, मजाले हेर्न सक्नुहुन्छ 360 भ्यू, बबाल दामी छ है। चारैतिर चिया बगानै चिया बगान छ है गाइस, यो चाहिँ मस्त देखिन्छ है त। अब म एउटा माथिबाट पनि देखाउँछु है तपाईँहरूलाई, हेर्नु है त। यो घुम्ने जतापट्टि घुमे पनि हुन्छ,
जहाँबाट पनि पुगिन्छ।
जहाँबाट घुमे पनि हुन्छ घुम्न चाहिँ। ल गाइस हेर्न सक्नुहुन्छ यो अब बगानभित्र छिर्दैछौँ, चियाको बगानभित्र। पुरै पहिला त सानो सानो थियो यार, अहिले त कत्रो पो भइसकेछ यार। केटाहरू कताबाट छिर्यो हौ। ल म जत्रै हुन लागिसकेको छ यार यो चियाको बोट। अहिले त यो लापरवाही पाराले छोडिदिइसके जस्तो छ, झन्डै लडेको यार। ओ केटा हो कसरी छिर्यो तिमीहरू, म त झन्डै लडेको। एकदम राम्रो छ सिन है, ल हेर्न सक्नुहुन्छ मजाको एकदम टक्क शान्त वातावरण मजाले।
एकछिन घुम्न मिल्छ आनन्दले। ल गाइस, रमाइलो भयो नि त राइड आजको? रमाइलो हुँदैछ होइन?
एकदम रमाइलो भएछ,
चिया बगान कस्तो लाग्यो त?
खोइ कस्तो कस्तो राम्रै भनौँ।
एकदम बवाल छ। मिनी अलि व्यवस्थित बनाउनु पर्ने छ, घाँस सास काट्नु पर्ने छ, तर
राम्रो छ है त? अलिकति अब अलिकति काम अब पुगेको छैन, रमाइलो भइरहेको छैन राइडको?
रिफ्रेसमेन्ट
राइडिङ होइन,
एकदम रमाइलो भइरहेको छ।
आजको राइड पनि एकदमै राइडिङ हल्का हाइकिङ है।
हाइकिङ पनि भइरहेछ दाइ। अनि।
ल अब बिस्तारै जर्सिङ पौवाबाट भोटे चौरतिर ल गाइस लागौँ है त अब बिस्तारै।
जर्सिङ पौवाबाट अब हामी यहाँ भोटेचौर चिया।
ल मस्त घुम्यो, एकछिन बस्यो, ल अब सरर चल्दिउँ। ल गाइस, हामी चाहिँ यो पुरै बगानको बिचै बिच अब निस्केर एक्जिट जाँदैछौँ है गाइस। लास्टै जुगा लागिरहेको छ यार यहाँ त हैट। अब हामी निस्केको यहाँबाट। रमाइलो भयो नि त आजको चिया बगान?
ए बाबा।
ल गाइस, हामी टक्क चिया बगान घुमेर मजाले फोटो सिटो खिचेर भिडियो सिटो बनाएर सर फर्किसक्यौँ है। बाइकसम्म पनि आइसक्यौँ। अब हामी यहाँबाट निस्किएको, अब फर्किने बेला पनि भयो, फर्किनुपर्छ। आजलाई यति नै। Thank you for watching. See you soon in next video.